सही हो। Guys, welcome back to my channel. I am AG आजी म गुरुङ र दिनको सुरुवात भइसकेको छ र here is my mother looking like flower look and my sister is little sick. उसको गानो हो कि आहा गानै भन्छ कि है गलफुलु त्यो घाँटीमा यत्रो आउँछ नि, त्यो आउनु लाग्छ। यता चाहिँ हाम्रो भाइ चाहिँ पुरै सलमान खान जस्तै हेयर स्टाइल बनाएर बस्यो। उता भोसडी फेरि त्यहाँ के गर्छ? ओ my God, भन भाइ हो। ओ ए निन्जा हो के पुरा यताबाट यता कति चाँडो पुगिदिएर ओए आम्बो तर्स्यो क्या उ त्यो फुची त। ओए दे न हाम हाम दिन्छ कि दिँदैन? ल्याऊ अँ एउटा। ए यस मेरो भाइको छ वाट्सएप ब्लग। कहाँ हो त नि भाइ? कति क्लास हो? आठमा। ए इक्जाम दिएको सकिएको? म्या कुनमा हो? ल बेस्ट अफ लक है, चाँडै एसएलसी दिने, ठुलो मान्छे बन्ने। ल केटा सक्यो दिन सके हल्का फुल्का अर्डर सर्डर यताउता गरिसकेपछि वर्कसपतिर जाऊँ। र बाइक चाहिँ हिजो चाहिँ हाम्रो के भन्छ अरे उस हाल्न दिएको नि त एक्जस्ट नयाँ भाइले चाहिँ पुरा पुऱ्याइसकेको छ। ओए डबल त एकचोटि चाँडो। मुला आमाको बर्थडे होइन आज?
भोलि हो, 3 गते।
ए भोलि हो। अप्रिल फुलमा हुन्थ्यो है तर है। बहिनीको चाहिँ यहाँ गाना छ केटा गाना सन्चो हुन्छ। मेरो पनि पहिला बच्चामा आएको थियो, एकचोटि आउँछ कि धेरै जस्तोको जिन्दगीमा। मेरो पनि धेरै सानो, यसको त धेरै ठुलो भएपछि आयो। मेरो चाहिँ लास्टै फुच्चे हुँदाखेरि आएको थियो कि मलाई याद छ क्या। हो यहाँनिर डर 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 गानो हो के भन्छ मलाई थाहा छैन त्यसलाई, त्यस्तो त्यस्तो आएको थियो। यतापट्टि चाहिँ के हुँदैछ? वाट्स the ए कति टाइम लाग्छ अरे त्यो एक्जस्ट? अँ
फोन गर्छु रे।
कति रुपियाँ लाग्छ अरे?
5-6 हजार भनेछ।
ए
तपाईँले भन्नु मिलाएर।
5-6 हजार?
त्यो सब गरेर।
गुलास त बनाइदिँदाखेरि कति टाइम लाग्छ भने तर?
फोन गर्छु रे।
फोन गर्छु। बिहान कतिखेर छोडेको?
बिहानै छोडेको उठ्ने बित्तिकै।
हो ल ठिक छ, बिहानै छोड्यो भन्छ क्या अरे। खोइ त यो मुला त आएन त। यो कहाँ गयो? यसको डिबी खोइ त नि, पहिल्यैबाट थिएन। अनि यो चाहिँ यो हँ ए अर्कै बाइक रहेछ त। ए त्यो उ चाहिँ नि आएन। ए कुन चाहिँ? हँ ल चिकन यो त अर्कै बाइक रहेछ। कसको बाइक हो यो फेरि? ए यो त उसको हो यार, त्यो मोटे भाइको बाइक होइन यो, कपाल जगल्टेको मोटेको। एउटा आज यस दिन चाहिँ सुरु भइसकेको छ। दादा चाहिँ च्याक्क लाएर बाइक साइक यहाँ च्याक्क छ भने आज यहाँ मसाज जसै गर्ने भनेको हाम्रो भाइ छैन जस्तो लाग्यो। तर यार कपाल पनि काट्नु चाहिँ हल्का फुल्का है। दाइको आज इङ्गेजमेन्ट पनि छ, त्यसको लागि। छोरा छैन? छोरा के गर्यो? लुडो? ए भरे आउँछ भन्नु है, कतै त जान नि त्यो त्यहीँ खेल्न दिनु, म यसो घुमेर आउँछु। अहिले आज कपाल हान्नुपर्छ। ओए मा मेरो बाइक त जस्तो जति हेऱ्यो त्यति दामी देख्छ यार यो बाइक त यार, किन हो कुन्ने मलाई मात्र होला है तर है। हामी त्यतिको होटल मतिना सुट्समा आइसकेका छौँ। हाम्रो बेबीजी चाहिँ यहीँ खोइ के गरेर बसेको कुन्ने है। यहीँ लिन आएको खाजा खान जाने भनेर अब मान्छे गायब छ यार फेरि यार। अघि नै हो भनेको यार, के के भन्छ भन्छ यार। ल अब कुर्ने बस्ने त। Bro is ready, bro got ready, please make my vlog. ल केटा हाम्रो अब खानपिन प्रोग्राम हुन गइरहेको छ। साथसाथै आज चाहिँ हाम्रो मसाज जहाँसम्म लाग्छ मसाज पनि हुन्छ होला मेबी, हेरौँ त्यो कुरा चाहिँ। अनि साथसाथै कपाल काट्ने पनि हल्का प्रोग्राम छ, साथसाथै हाम्रो बाइकको पनि हल्का प्रोग्राम छ। सुरुमा हाम्रो खानपिन प्रोग्राम आज कता?
थाहा छैन मलाई त्यो त।
अति नै हेल्दी खाने हो क्या, लास्ट भुँडी लाग्यो क्या। तिमी यस्तो स्लिम हुनु पऱ्यो क्या। I need to के भन्छ ए कहाँ लिएको यो जोतको चस्मा?
त्यही त लिएको नि।
ए कमेडी छ त यार।
ल।
आ ल केटा हामी चाहिँ फाइनली गुस्ता आइसकेको छौँ। आज यहीँ खाना खान्छ अनि घर।
धेरै छ, लिएको छैन भ्याक्सिन भने जस्तो भयो। अनि त्यो प्लस सन्चो चाहिँ छैन क्या, त्यो हल्का हेल्दी सेल्दी खानु भन्ने कुरा हो।
यहाँ हेल्दी पाउँछ।
हेल्दी त कहीँ नै पाउन्न, घर नखाएसम्म त हेल्दी त कहीँ पाउन्न। त्यही पनि हेरौँ, we can search, खोज्न सकियो होइन।
हो समात ल भयो।
यो नै हो आजको दादाको ब्रेकफास्ट, यो र यो। हेर्दा चाहिँ राम्रै छ क्या, अब खाँदा कस्तो छ भन्ने कुरा हो। एउटा
प्रोटिनहरू
लगडा 1400 आएर रहेछ। बेल चाहिँ बेबीले तिरे क्या, तिरेन,
मैले तिरेको थिएन।
तिरेन, तिरेन हौ साँच्ची। लगडा बेबीले तिर्यो रे है। खानेकुरा चाहिँ यस्तै थियो। यस आज चाहिँ अलिकति सन्चो नभएर होला, खासै मिठो चाहिँ लागेन। स्पेसली यो स्यान्डविच चाहिँ अलिकति उस लाग्यो क्या, नत्र अरू चाहिँ ठिक थियो। अनि तिमीहरूले अप्सन पाएको छ भने यो मसलावाला अम्लेट चाहिँ नखानु होला, यो चाहिँ गुड थिएन है यो है।
मिठो लागेन।
अँ मसलावाला अम्लेट चाहिँ हुन त म बिरामी भएर होला केही खाना नि मन लागेन कि, तर यो चाहिँ अति बवाल थियो यार। यो यहाँको पिच आइस टी चाहिँ एकदमै बवाल लाग्यो मलाई चाहिँ। तर खाना चाहिँ एफोर्डेबलै हो, त्यस्तो महँगो चाहिँ छैन, with beautiful view, highly recommended है गुस्तो। यार here र शरीर चाहिँ एकदम जताततै दुखेको छ र बेबीले मलाई के रिकमेन्ड गर्छौ त?
मसाज गर्न जाऊ भन्छु क्या, मलाई त आउँदैन नि त, प्रोफेसनल हो त्यस्तो हो क्या, साँच्ची हो।
तिमीले गरिदिन्नौ हो? झन् दुखेछ यार लगडा। त्यही अनि खुसीको खबर चाहिँ हाम्रो चाहिँ एक्जस्ट चाहिँ हालिसक्यो अरे। त्यो हाल्दाखेरि चाहिँ 5500 रुपियाँ गयो मेरो। अहिले देखाउँछ अब कस्तो भयो चाहिँ मलाई थाहा छैन। अहिले भर्खर बुद्धिलाई मैले पैसा पठाइदिइसकेको छु। 5500 रुपियाँ चाहिँ खर्च लाग्यो। यस्तो घिनलाग्दो उस लाग्छ कि कसम के हेर्न। तेरो दादाले अब दामी होला। यता खिच ल
अहिले छापिदिन्छौ?
अनि तिमीलाई त कस्तो केटीवाला,
केटीवाला हुनु पर्यो है, केटीवाला कि केटावाला होइन के?
कस्तो केटी र केटा हो यहाँ कहाँ छुटछाट हो। तिमीलाई लास्ट लास्ट ठिक हुन्छ होला होइन?
त्यही बेबी लार्ज हुन्न, स्मल स्मल ए मिडियम।
मिडियम मिडियम मिडियम
ल ल, स्मल छ भने स्मल, छैन भने मिडियम। ल हेरौँ है दादाको छपाई चाहिँ कस्तो रहेछ।
मिडियमै छैन क्या यार, लास्ट ठिक हुन्छ कि बेबी यार,
कस्तो जबरजस्ती लार्ज हो र?
मिडियमै छैन क्या त्यो हो।
उता हेर, अर्को उता
अनि त भाइहरूलाई थाहा थियो कि कहाँनिर छ।
पख म
लास्ट राम्रो छ के, मिडियम कहाँ गयो यार? लास्ट हो यो नि, लाज हो, लाज लाजो लास्ट।
ऊ त्यो माथि, ऊ त्यो त्योहरू।
यो मिडियम हो कि मिडियम, तर यो टी सर्ट हो कि हो यार? मिडियम उस स्मल चाहिँ छैन के।
स्मल त आएकै थिएन होइन?
स्मल त हुँदैन।
बब्बाल हुनु पर्यो है, बब्बाल हुनु पर्यो है।
पहिला नाप न, राम्रो छ, पैसा पनि सस्तो छ, धेरै महँगो लेख्दिनँ तिमीलाई।
लाज लाग्दैन यसले चाहिँ।
ल ट्राई गर त पहिला, ट्राई गर न कस्तो हुन्छ, ट्राई गर भने झ्याला नि कुरा गर्छ यार।
हुन्छ हुन्छ, ढुक्क हुन्छ, हुन्छ के
बल्ल राम्रो देखेछ कसम।
केटा जस्तो देख्यो।
ल
हल्का साइडमा पनि घटाइदिउ नि त, यति घटाइदिउ हल्का, अनि यति यति कस्टमाइज हुन्छ दाइ।
बल्ल राम्रो देखेँ यार।
दाइ कस्टमाइज हुन्छ कि नै? ओके, यस्तो देखियो तर ठिकै छ। पछाडिबाट चाहिँ अलिक केटा जस्तो देख्यो तर ठिकै छ। यो कट्टुमा फेरि यस्तो टी सर्ट लगाएपछि केटा जस्तो देख्छ कि, हल्का केटी जस्तै लाउनुपर्छ। अनि प्लस जुत्ता पनि त्यस्तै छ नि त, त्यही भएर हल्का केटा भाइब्स तर वर्क्स। चस्मा पनि कपाल पनि केही नै मिलाएन। केटीहरूको भ्लग यस्तै हुन्छ होला है। फर्स्ट टाइम डुइङ भ्लग, केटीहरूले यस्तै नै गर्छ होला कि। Look at my outfit, guys. Ooh, नै। आ, आ। होइन यार, केटै देखियो यार। तर मलाई थाहा छ नि त म केटी हो भनेर होइन, त्यही भएर हामी त्यस्तो हल्ला गरेनौँ। ल भाइ चाहिँ हो आमा छोराको मिठो गफ।
हजुर।
लगडा जस यहाँ हाम्रो मन्जु गुरुङ भोलिको बर्थडेको।
कसले भनेको?
ह्याप्पी बर्थडे।
कस्तो कस्तो कसले भनेको हामीलाई थाहा छैन।
भोलि बर्थडे भोलि आमा? साँच्ची?
थाहा पाएन मैले त, कुनै यसलाई थाहा होला नि यो पाउने
खास अप्रिल फुलमा हामीले यहाँ जन्म्या, तर 3मा हो है खास चाहिँ अप्रिल फुलमा होइन त नि।
कति वर्ष पुग्नु भयो?
कुनै यसलाई थाहा होला नि।
हाम्रो धेरै होइन,
16।
कति पुग्यो भने
16 पुग्यो।
ओए रोकै रोक लमा रोक, कति पुग्यो भने 40, कति पुग्यो रोकै 40, 48, 48, 49,
हो र आमा?
48, 49, 48, 49 है।
48 पुरा भएर 49मा लाग्यो।
अनि 48,
ए
छोरा कसको हो?
अनि हाम्रो आमाले मलाई
25 होइन हौ?
25 वर्ष हुँदाखेरि पायो हो।
होइन।
अनि म मलाई 24 वर्ष त्यसै हुन्छ
ए गफ हाने आमा, ए आँखा देखाएको हेर्नु अन्त।
हो त। अनि आमा 49 वर्ष होइन, 48 पुरा भएर 49 वर्ष भयो। अनि मलाई 24-25 वर्षमा पायो भनेपछि म कति भयो त? 24-25 वर्ष भएन।
हो।
त्यो मलाई धेरै बुढो बुढो नभने केटा, मलाई भर्खरै यङ हो, 24-25 इयर्स ओल्ड होइन। के छ त नि भोलिको पार्टी? अनि आज बुद्ध दाईको बिहाको पार्टी खान्छौँ केटा हो होइन।
तैँले पनि पार्टी दिने मैले हो र?
यहाँमा के हिजोको भ्लगमा भनिसक्यो, कतिचोटि भन्ने मान्छेसँग बोलेको हालिसक्यो।
भएमा
अब भरे दाईको बुढीको भाउजूको अब फोटोसोटो त आउँछ कि आउन, जस पार्टी खान गएको चाहिँ देखाउँछौँ हामी होइन त नि। अर्काको आँखा लाग्न सक्छ यताउता भन्ने कुराहरू हुन्छ, त्यही भएर चाहिँ अब बिहाभन्दा अगाडि चाहिँ उस नगरौँ। अब भरे जोसमा देखिएछ भने देखिएछ, अब बालै भएन अब होइन, के भयो त नि है। एउटा त्यो कुरा चाहिँ अब हामी एकछिन यता भाइकोमा जान्छौँ, कपाल हल्का काट्नु पर्ला, प्लस कलर पनि हाल्नु पर्ला। कति लिन्छ?
के छ मलाई 4-5 सय।
कति लिन्छ होला नि है, 4-5 सय। अनि मसाज गर्नु पऱ्यो स्पेसल्ली। त्योभन्दा अगाडि यता बाइक हेरेर आऊँ त।
टाउको होइन कि जिउ गर्ने हो क्या?
यति भएको क्या, यति धरेर गर्ने हो सबै। बर्थडे गर्ल भोलिको।
चाबीलाई चाबीलाई चाबी उता लगाइन, चाबी लाउनु पर्छ र हो।
चाबी लाउनु पर्छ र?
म त गयो
ए बस्नु न हजुर।
बस्दैन, हामी लुगा लाउनु पर्ने हुनु पर्दैन, चाबी लगाएर जाने भने महाराज।
ए, लुगा पनि लाउनु पर्छ? ए
दादाको निलो बाइकको
हल्का हिरो पल्टेर हिँड न हल्का क्या, यस्तो तातो पानी खाउवाला हिँड न। ए गोजीमा खै त गोजीमा हात। ब्रो के छ ब्रो? आफू कहाँबाट हो नि ब्रो?
कति पनि खायो
खायो।
बिरामी भएर होला भल्ल त कस्तो भयो त।
ट्रबल र यो न कस्तो गर्मी हो।
खोइ स्टिकर खोइ स्टिकर टाढाउनु त बल्ल राम्रो देख्छ कि।
स्टिकर यहाँ छ यहाँ।
यस्तो राम्रो त देखे जस्तो त लागेन केटा। लगेर स्टिकर हालेर आउँछौँ है त।
यही हो,
ओ त्यहाँ सामान अर्काउनु।
यसले छुट्टै आवाज दिन्छ हो।
लगे ल लगेर यहाँ दादाको यहाँ स्टिकर टार्ने काम हुन लाग्छ है। स्टिकर टालेपछि चाहिँ राम्रो देख्नुपर्छ पक्कै पनि। र हामीले चाहिँ यति पछाडिको भाग मात्रै बनाउँदाखेरि 5500 लियो होइन भाइ। किन लियो भने चाहिँ अहिले देखाउँछु म एकछिनमा, किन त्यत्रो महँगो पऱ्यो त नि यसको त्यो उस मात्र बनाउँदाखेरि भने चाहिँ हामीले चाहिँ त्यो ओरिजिनललाई चाहिँ बिगारेनौँ के भोलिको दिनमा होइन, केही चाहिन सक्छ, के हुनसक्छ, त्यो भएर त्यो ओरिजिनललाई किन उस गर्ने होइन बेबे, त्यही भएर के गरेनौँ के अरे।
हो
अब ठिकै छ, सुरुमा स्टिकर हालौँ, त्यो पछि अरू कुराहरू खाली गरौँ न। स्टिकर चाहिँ एकदम बाक्लोवाला छ, राम्रोवाला।
यो तातो भएर निस्किन्न, नाप्न पर्छ है यहाँ। ल समात, म उता गइदिन्छु ल। भाइ भिडियो बनाइदिउ ल।
बन्द गरिदिउँ, बन्द गरिदिउँ।
खोइ भयो कि आयो ठ्याक्क है, छैन यताको अलिकति बिग्रेछ।
अँ।
स्टिकर हालिसके बल्ल गुड देख्छ क्या होइन।
नहाल्नेसम्म चाहिँ अलिक लोडो लोडो। ओए डेन्जर बाक्लो रहेछ अरे स्टिकर त यार। ओए होइन दामी बाक्लो छ यार स्टिकर चाहिँ यार, बाक्लो छ हरियो त यार, तर अलिकति बिग्रियो जस्तो लाग्यो। अलिअलि बिग्रेर त के हुन्न होइन। उताको भागको चाहिँ सधैँ भयो क्या रे। ल केटा स्टिकर चाहिँ लगभग लगभग हामीले अलिकति ठ्याक्क हाल्न नआए पनि हालेर अलिकति बिगारे जस्तो लाग्यो। हेरौँ कस्तो देखेछ है। अनि साउन्ड पनि एकछिनमा सुनौँ ल कस्तो आउँछ भन्नु हो।
हेभी छ साउन्ड त
हेभी कसम हो र।
कसम।
ए भएन कहाँनिरको यहाँको?
स्टिक भएन त्यो।
यहाँ
ओए राउन्ड माइकल ओए यहाँको भागको त राम्रो भएको है, अलिक यताको भागको अलिक बिग्रियो क्या है।
त्यहाँको भएन, एकचोटि निकालेर
यतापट्टिको साइडको त भयो नि त होइन। ल केटा यो स्टिक
हल्का यहाँ तिमीले गराउनु पर्ने हो।
यतिखेर ठिकै हो ठिकै।
यता त्यता त देखिन्न भयो।
ए भयो त है, अलिअलि त भइहाल्छ नि होइन।
अटोमेटिक भयो होइन त।
यो होरे मुजीलाई होरेनिरको अलिकति झोल भइदियो क्या। स्टिकर त डेन्जर बाक्लो छ त है। यो त मुजी
यताको त ठिकै छ।
ए मुजी बिग्रियो क्या यार। छ्या, यो त नखोला न अब त यार।
ल 4000को स्टिक।
4000 रे यसलाई बाघ
अस्ति त्यो एकजना
4000 रे यसलाई बाघ मुजी होइन।
एकजना भाइले सोधेको थियो नि, एकजना भाइले सोधेको थियो कि आएर
ए अँ महँगो भन्थ्यो स्टिकर।
4000 कि
3500 भने, 3500 भन्यो अनि प्राइस सुनेर भो हाल्दिनँ अरे।
एडजस्टै हाल्नु नि त्यतिमा त होइन। अब यो हालौँ न यतापट्टि बल्ल राम्रो देख्छु कि होइन।
दुईवटा छ।
होइन यो लोडा लसुनहरू यो नै हाल्नु पऱ्यो नि त भाइ होइन।
आरएफ यहाँ छ होइन।
होइन होइन अनि ल भयो त। यो तान्ने हो के हो यो?
त्यहीँको हो, त्यहीँको।
यो त यहीँको त यहीँको हो। यहाँ फेरि लोडो लसुनहरू यो त तान्नु पर्दैन है।
नटाँसिए नि हुन्छ त्यो त।
तपाईँले धेरै हल्का माथि पुऱ्याएर हो कि यहाँ चाहिँ च्याप्पा पार्नु पर्ने कि।
यो ठिकै छ यतिको, त्यस्तो वाउ त छैन यार एडजस्ट यार है।
अब सिट नै अब पहिलाको हाल्नु।
यसको तर आवाज सही छ नि अरूको भन्दा। अरू त्यो अरू एफएमएफ भन्दा लाउड छ के, सायद डिबी झिकेर होला त्यो नि।
भयो। ल केटा यसको लागि चाहिँ हाम्रो चाहिँ 5500बाट एडजस्टलाई होइन, यो मात्र बनाउनलाई चाहिँ हो यो भागलाई। यो भाग चाहिँ हाम्रो चाहिँ पछि बनाएको भाग हो, यहाँबाट यहाँसम्म होइन। जस राम्रोवाला मेटल युज गर्दाखेरि भाइ 5500 रुपियाँ गयो यो यति भाग मात्र बनाउँदाखेरि, किनकि हामीले चाहिँ ओरिजिनललाई चाहिँ ओरिजिनलै राखेको छौँ। यता देख्न सक्छ कहाँ गयो यता।
ओरिजिनल इन्डियामा के पनि
यो चाहिँ हाम्रो ओरिजिनल एडजस्ट भयो। यसलाई चाहिँ के गरेको छैन न त त्यति मलाई होइन मुला त्यत्रो पैसा खर्च गर्दैन यसलाई नै काटेर बनाउँछु भन्न पनि मिल्छ, तर त्यसको लागि चाहिँ यहाँबाट काट्छ अनि अरू के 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 जोडेर बनाइदिन्छ क्या, त्यो पनि गर्न मिल्यो। तर मेरो रिकमेन्डेसन अनुसार चाहिँ अलिकति पैसा छ भने चाहिँ अर्को बनाउनु, ओरिजिनल स्टकलाई चाहिँ नबिगार्नु होला है। अब स्वर सुनौँ कस्तो आउँछ। लुक्स चाहिँ अब त्यस्तो वाउ त देखेको छैन हेर केटा हो। मेन भनेको अब साउन्ड हेरौँ न। ओए
यताबाट चाहिँ टाइम,
के रे
यताबाट चाहिँ टाइम देख्दो रहेछ
यताबाट चाहिँ दायाँ देख्दो रहेछ रे भाइले भनेको फेरि। खै यहाँ त खिच्दा भाइ कस्तो आउँदो रहेछ। मलाई अनि कतिजनाले चाहिँ के भनेको थियो भने चाहिँ फुल क्लच लियो भने चाहिँ सेल्फ हान्छ भन्थ्यो के।
यसको हान्दैन। त्यो त उसवाला हो त, त्यो तपाईँको त्यो पहिलाको निकालिसक्यो नि, पहिलाको निकालिसक्यो त अनि त्यहीँ हुन्छ त, क्लचको स्विच हुन्छ त्यो निकालिसक्यो। यसमा त हुँदैन,
ए त्यस्तो खास नत्र ए नत्र गियरमा नि हुन्थ्यो।
त्यसमा हुन्छ, यसमा हुँदैन। गियरमा पनि हुन्छ।
अब चाहिँ के कसरी हुने त?
अब यसमा त हुँदैन, पहिलाको त्यही हाल्नुपर्छ नि।
ए त्यो सेन्सर हुन्छ त्यहाँ।
त्यो पहिला नि ज्याक निकाल्दै यत्रो लामो तार चाहिँ एउटामा क्लचको हो, त्यो वाला हो।
ए हो
गियरमा नि उस हाल्नु मिल्छ, स्टेप हाल्नु मिल्छ।
ए, मेरो चाहिँ क्लच फेरेको हुनाले त्यो तिमीले सिकाएको थियो नि केटा हो मलाई, कतिले चाहिँ स्ट्यान्ड लाएर हो, कतिले फुल क्लच लियो भने हुन त हुँदो रहेछ, तर मेरो चाहिँ क्लच फेरिसकेको छ नि त केटा हो, त्यो भएर चाहिँ नमिल्दो रहेछ, थाहा भएन मलाई चाहिँ। Let's listen. त्यस्तो उस त आएन।
ओरिजिनलको जस्तो त हुँदैन, ओरिजिनलको जस्तो त हुँदैन।
त्यस्तो राम्रो चाहिँ आए जस्तो लागेन यार।
ओरिजिनलको जस्तो कहाँ हुन्छ त?
लड्डु खान खर्च गरायो त त्यत्रो नि।
ओरिजिनलको जस्तो त अब यहाँ यस्तै आयो भने त अनि यही हाल्छ नि सबले। ओरिजिनलको बबाल त्यस्तो राम्रो त हुन्छ।
त्यस्तो राम्रो त नआउँदो रहेछ यार है, लुक्स मात्रै रहेछ केटा हो, यो नहाल यार, हालिसकेँ मैले त, अब तिमीहरूले नहाल भयो। Peace out. Finally यस्तो देखियो, स्टिकर सिस्टिकर टालेपछि होइन, लोडा लसुन गरेपछि not so bad, not so good, ठिकै। Is it worth it? No, big no. तर हाल्न मन छ भने चाहिँ दादाहरूसँग छ है, वर्थ it चाहिँ छैन फेरि, होइन भाइ? फाइनल्ली बाइक साइक लोडा लसुन गरिसकेका छौँ। राजाको हाम्रो दुला राजा, दुला राजाको फेसियल गर्नै पर्ने हुनेछ यता, र मेरो चाहिँ मसाज फेसियल गर्नु पर्यो हाम्रो दाइ दुला राजाको आज हिरो बनाउनु पर्यो, दुला राजाको आज हिरो बनाउनु पर्यो दुला राजालाई। ल दाइ फेसियल गर्नु पर्यो, यहाँको सबैभन्दा महँगो फेसियल कुन चाहिँ यो थोपडा दामी बनाउनु पर्यो हाम्रो दाइको। ल ल चाँडो ल अङ्कल, अँ हुलुक्कै माकुरी 10 वर्ष वात्तै घट्नु पर्यो दाइको,
उमेर ठ्याक्कै हुलुकै घट्नु पर्यो।
25बाट घटेर 15मा पुग्नु पऱ्यो।
15 अन्डर एज बनाइदिनु पर्यो। ल केटा
काला धप्पा सप्पा सब गायब।
ल है केटा, यस्तो यस्तो नै आउँदो रहेछ दिन है तेरिका कडा।
खुर्सानी
कलर नै हान्ने कि दाइ कपालमा? किन ठिक छ? ल ठिक छ।
भनेरै के पनि
ओ my God, है टल्कियो मान्छे त, आमामामामा
घामसाम लागेछ छट्ट।
15 पुग्यो, 15।
है हात त घटिरहेछ त दाइ उमेर त।
ए अहिले भाउजूले उमेर सानो हो क्या म भन्दा भनेर फेरि बिहा नगर्ला नै।
आमामामामा गेट रेडी।
नहाल्ने नहाल्ने।
ए सही दिएछ त दाइ यार, मुला दिनदिन आउनु पऱ्यो अब तपाईँ यहाँ।
हो र, दिनदिनै।
ल अब त के को दिनदिनै हो, बुढीले गरिदिन्छ नि, राति गरिदिन्छ नि यसरी ट्याक्क मसाज
ए सही दिएछ दाइ यार।
क्रिम लगाएकी।
आँखा यस्तो खोल्नु न एकचोटि। ओए आम्मो
अब डाँडो देखियो।
फाइनल्ली भाइ आयो। ल ओए क्यामेराम्यान बेबी दामी है।
एकछिन निशानहरूकोमा बस्नु। बस्नु, म त्यहाँ भोटे भाइको कोठामा हुन्छु है त अहिले।
सुतौँ भाइ।
यहाँ हो र गर्ने?
हजुर खै एकछिन गर्नु।
अलिकति हालो ढाडो छ। यार के
काला
ए यो त के हो?
गर्ने भनेर
ढाड कसरी हान्छ नि यहाँ ढाड
नभन्दै डाँडै दुख्यो जस्तो छ।
यहाँ हुन्छ होला नि अब स्टाइल।
यसरी, ए यसरी। ओए
ढुङ्गाले भन्छ पोजिसन अवस्था भनेर
भाइ यार सन्चो गर्दै त यार कसरी हुन्छ यार, ढाड फुटालेर हुन्छ कि भाँचेर हुन्छ त। अब त भाइ ज्वरै आइसक्यो क्या।
ढाडलाई ट्याक्क
ओ सस हाल्यो।
नहाल्ने।
ए बुद्ध दाइ त आम्बो, तर हिरो देखेछ यार दाइ। ओए हो कि क्या हो?
ए आँखा अन्धर मक्ख गरेर के भाउजू सम्झिन्छ अरे क्या।
कसम दाइ 16 देखियो के? ल 16 वर्ष देखियो यार दाइ हजुरलाई त।
भन्यो भने त दाइलाई त भाउजूले पुरा मसाज हान्ने।
आजै आएर बस्नुहुन्छ र भाउजू? आज त बस्नुहुन्छ, आज त इङ्गेजमेन्ट मात्र, बिहा पछि होला नि। हुन फेरि फटाछन्।
गयो त नि अस्तिको अर्को भाइ, अर्को ओ त्यो उस हुन्न यत्रो त्यो कुस्ती हान्ने हान्छ नि यसरी ड्याङ ड्याङ। ए यार कहाँ छोयो त्यहीँ दुखेछ कि भाइ, के भयो खास?
चिसोले भेटे जस्तो छ त। है पसिना
होइन, अलिक दिन म जस्तो सुत्नु क्या, बेड रेस्ट चाहियो।
बेड रेस्ट गरेर दाइको बिहामा को जान्छ? होइन त नि, दुला राजा नगएर बार भएन, म चाहिँ जानु परेन।
हो।
ल ठिक छ केटा, यो मसाज ससाज अब हुँदै गर्छ, अब कपाल काट्नुपर्छ। हल्का चाहिँ हल्का हल्का चाहिँ कता कता ठिक भयो जस्तो भाइब्स त हाने क्या, तर ठिक चाहिँ भएको छैन है। हल्का उसको छेउछेउको मात्रै काट्नु पर्ला है, यति है, यति मात्र नि, यति मात्र। यो चाहिँ लामै राखिदिउँ, यति मात्र चाहिँ।
ए
त्यो बिहाको कुरा फिक्स भएर त त्यो मुखबाट त्यो मुस्कानै हटेको छैन होला कि अब।
आम्बो
मजा आयो। कस्तो अर्कै आएको छ मुखमा, ग्लो आयो क्या त्यो ब्राइड ग्रुम ग्लो आयो क्या, केटाहरूको हुन्छ नि बिहे गर्नुभन्दा अगाडि। ए
हुन त दाइको शरीर मात्रै यहाँ होला, मन त उडेर पुगिसक्यो होला। अनि
6 बजे होइन इङ्गेजमेन्ट? आमा दाइ अब धेरै छैन, 2 घन्टा मात्र हो।
जति हुने हो त्यति नै खुसी हुनु आज।
सकिन्छ त 2 घन्टा कुर्न?
हानिदिनु है दाइ।
हँदै सकिन्छ, ढुक्क हो।
सकिन्छ, त्यत्रो पुग्यो।
ए
यस्तो गरौँ है, यति मात्र।
आज त अनि बिहान जिम गएर आउनु पर्ने त, अनि भाउजूलाई उठाउनु पऱ्यो भने।
हुन्छ।
त्यही त गरौँ छ यार है, गाह्रो पर्छ त।
तलको चाहिँ प्लेटै हानिदिउँला है। हुन्छ। दाइको पनि बिहा भयो यार, छ्या।
ग्रुप च्याटबाट हटाइदियो दाइलाई अब,
दाइ मलाई ग्रुप च्याटमा छँदै छैन।
सिङ्गलको ग्रुप च्याट के। दाइले पनि बिहा गरे यार दाइ यार। हजुरलाई होइन, आज चाहिँ डेन्जर बिहा गर्नु मन लाग्छ नि त एक दुई दिन। अनि बिहा गरिसकेपछि फेरि यहाँ बेकारमा बिहा गरेछु भनेपछि के त्यस्तो वाला फिलिङ्स आयो भने के गर्नुहुन्छ नि?
अब त्यस्तो फिलिङ्स आयो भने अब खै हेरौँ, नहोला नि, हुन त हुनसक्छ होला त्यस्तो है।
त्यही त, त्यो ऊ हुन्छ नि, के भन्छ अरे, हुनसक्छ त्यो, धेरै मान्छेहरूलाई हुन्छ, 90% मान्छेहरूलाई हुन्छ, 10% मात्रै पुरै स्योर भएर बिहा गरेको हुन्छ। एउटा सानो के भएपछि मा बेकारमा एक्लै रमाइलो थियो हुन्छ नि त, अनि बिहा गरेपछि त हुन्छ नि त। त्यसो भयो भने के गर्नुहुन्छ नि, तपाईँको सल्युसन के हो?
त्यसमै खुसी हुने जे छ त्यसमै, होइन र?
जे छ त्यहीमै खुसी हुने भनेपछि त हजुर त 100% रेडी हुनुहुँदो रहेछ है दाइ।
दाइ रेडी होइन, आत्तेछ त्यहाँ।
दाइ भाउसी त कहाँ घुम्न जाने त प्लान गरिसक्यो बुढाले।
मुस्ताङ।
मुस्ताङ हो र?
ओ हाम्रो लाने कि नलाने त दाइ यार?
लाने नि, सबै जाने नि।
ओए
ओए अँ यार विश्वास भाइ नि गएन दाइ यार, भाइलाई पनि लानुपर्छ यार।
हामी सबै जाने हो।
केमा नि दाइ, बाइकमा कि गाडीमा कि केमा?
एउटा गाडी लगाउनु जान्ला नि।
तपाईँ त बाइकमै जानुपर्छ दाइ यार।
त्यो त अब भाउजूले चाहिँ हुन्छ त्यसमा जाने होला नि।
कहाँ दाइले भनेको हुन्छ त बिहे गरेपछि।
त्यो पनि हो,
अब भाउजूले के डिमान्ड गर्छ
त्यो पनि है, गाह्रो छ त फेरि।
भाउजूले हेलिकप्टरमा लग भनेपछि लग्नु पऱ्यो कि नै भन्नु पऱ्यो कि नै?
पर्यो,
अनि
गाह्रो छ।
ए
त्यो त अब गोल्डन हुने रे।
हल्का ग्लो आयो जस्तो लाग्यो नि दाइ,
त्यो हल्का चिल्लो भयो।
हो कि क्या हो जस्तो लाग्यो कि क्या? अनि अब यहाँ हल्का मोइस्चराइजर लगाएर कोट लगायो भने त कस्तो पो हुन्छ होला त नि, होइन?
कि फेरि घरबाट एकचोटि अझै नुहाइदिने हो।
नुहाउनु त पर्छ यार, एक नुहाउनु त पर्छ दाइ।
एकचोटि।
कहाँ फेसियल गरेपछि को नुहाउँछ भने यतिमा?
फेसियल गरेछ कि जिउ फेसियल गरेको हो र? कस्तो कुरा गरेको, मुख पो गरेको।
अनि नुहाएपछि त सबै फेरि उस हुन्छ त।
कहाँ त्यस्तो हुन्छ, त्यस्तो हुन्न।
कहाँ जे पायो त्यही।
नुहाउनु चाहिँ पर्छ है दाइ, एकचोटि नुहाउनु पर्छ। जो फोरीले जे भने पनि एकचोटि चाहिँ नुहाउनु पर्छ है।
कहाँ हुन्न दाइ, कहाँ त्यो मुखको सबै जान्छ।
मुख नधुने दाइ, जिउ मात्रै हो है।
कहाँ त्यस्तो कहाँ हुन्छ भने त्यो आजकल चाहिँ को नुहाउँछ?
ए तिमी फोरी, तिमीलाई थाहा छैन के? तिमी कपाल काटो चुप लाएर। त्यही त, दुलाले त
यो पिरै छैन त्यस्तै।
होइन, पिलो त पिलो खान्छ कि म खाएको।
खाएको पनि क्या राम्रो देखेको यार दाइ।
म कहाँ पिरो।
कान्छीले हो कि है, कान्छीले डेन्जर पिरो खान्छ।
दाइ त्यो तालबारा स्कुल छ नि दाइ, त्यहाँ गर्मीमा पाएन, गर्मी मात्रै नगर्ने।
ए छुट्टै ग्लो आएको छ क्या दाइ तपाईँको मुखमा आज।
र
अब के के गर्न बाँकी हो?
अब भयो।
होइन, थ्रेडिङ गर्यो, थ्रेडिङ
फेरि त्यो भाइले त्यो कपाल काटिसकेपछि
गयो।
अरू त हिजो अस्ति गरिदिएको बुझ्यो नि, 2-3 दिन अगाडि।
ए
दुई दिन पहिल्यै
नुहाउनु चाहिँ पर्छ है दाइ।
अहिले गरेर सबै।
अँ पानी
बस पनि पर्नु, फेरि भाउजूलाई किस गर्नु पर्ला भने फेरि दिनु पर्यो नि त।
अँ
ए हजुर,
आज औँठी लगाइदिने बेला यस्तो घोडा टेकेर लगाउनु भयो होइन।
फुल चाहिँ घोडा टेकेर लाउने हो, औँठी त उभिएर लाउने हो नि दाइ।
फुल चाहिँ फुल छैन, माला
अँ फुल होइन, फुल दिनुहुन्छ कि नै?
बुकै छैन।
छैन भनेपछि घोडा टेकेर लाउने हो।
औँठी पर्पज त गरेको होइन है, नर्मलै दिउँ है।
प्रपोज गरेको हो र? एङ्गेजमेन्टमा त्यस्तो हुन्छ जस्तो लागेन, नर्मल। चुप्पा चाहिँ खानु पऱ्यो एउटा
कहाँमा चुप्पा त अलिक गाह्रै छ।
गुगलमा सर्च हान्नु क्या कुन कुन किस हुन्छ भनेर।
अँ हातमा चुप्पा खाइदिउँ ल।
चुप्पा होइन, एक चुप्पा चाहिँ यसरी आउँ यस्तो हात बच्चावाला भयो क्या त्यो।
हातमा हुन्न हुन्न, हातमा त हुन्न हुन्न,
रिङ लगाउनु, माला लगाउने होइन दाइ,
ओठमा
ल्याम्मै जुत्ता हाल्नु पऱ्यो नि त। अनि
माला लगाउने, औँठी लाउने, अनि चुप्पा खाने, अनि हग गर्ने क्या, त्यति।
ए
केक काट्छ कि नै?
अँ केक भनेछ
भनेपछि केक काटेर केक खुवाइसकेपछि चुप्पा गर्ने। जे होस् चुप्पा चाहिँ गरिराख्नु पऱ्यो क्या दाइ।
ट्याक्क गुलियो गुलियो नि हुन्छ, ट्याक्क लम्मै जुत्ता हालिदिने अनि वाह।
ब्याक टु ब्याक दुई तिन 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 हान्नु न, बेस्ट अफ थ्री चुप्पा।
तिनचोटि खाइदिने।
अँ एकचोटि औँठी लाएर होइन, अनि एकचोटि केक काटेर, अनि एकचोटि माला लाएर त हान्नु पर्दैन होला।
अँ
ब्याक टु ब्याक।
वाइन नि हान्छ नि त रक्सी नि चुवाको।
अँ वाइन नि खान्छ। अँ अँ
रक्सी खाएपछि त्यसपछि अनलिमिटेड किस हो क्या।
टङ्किस हुन्छ त्यो, इमरान हासिम भइदिने।
ए जे होस् दुईचोटि चाहिँ खानु होला।
दुईचोटि होइन, एकचोटि चाहिँ
माने भने खाइदिनु पर्ला।
फेरि गालामा होइन नि फेरि,
कस्तो आफ्नो बुढीलाई नि कहाँ सोध्ने त नि, अनि औँठी लगाएपछि त अनि आफ्नो भए त नसोधिकन ट्याक्क हान्ने नि अनि मिलाएर।
सोधेपछि त नाइ भनिहाल्छ नि।
हो नि है।
अघि
सरप्राइज के, सोधे सोध्ने होइन के, आँखामा हेर्दै।
तर बुढीहरूले नाइ भनेको पनि यास हो अरे कि बुझ्दैनौ? ट्याक्क अनि घरको अगाडि त नाइ भन्नु पऱ्यो नि त, अनि फेरि ट्याक्क छोपेर अनि दिइहाल्ने हो कि।
Okay let's see.
अब तपाईँले इनिसिएट गर्नुपर्छ नि त, अब केटीलाई त लाज लाउँछ नि त।
कहानी खुलेआम यास बेबी किस गर भन्छ त फेरि।
त्यही त नि है।
खिचेर मात्रै राखिदिउँ ल। हाम्रो बुढो खसीको भयो बल्ल।
कल सकल काटेर ट्याक्क।
रेस्ट गर,
झाडु झाडु मसाज गरेर बल्ल भयो।
तर अझै पनि शरीर चाहिँ ठिक भएन रे।
म जान्छु होला कपिङ गर्न।
अब लपाइट हान्नु जाने रे त्यो के त्यो कपहरू हान्ने के।
कफी भनेको के त्यो के ढाडमा? ए त्यो ढक्कन।
ओ बुद्ध दाइ जाऊँ आज कपिङ गर्न, कपिङ गरेर अनि जाने अनि।
भ्याउँदैन होला,
आजको भन्दा बिहानै रहर नि भाउजूले
ए भ्याउँदैन होला रे, यता त भ्याउँदैन रे।
के को आजको अन्त भाउजूले कुन चाहिँ मौसीसित सुतेर आएछ होला नि, फेरि बिहानैभरि घाँटी नै भरि त्यत्रो त्यो कप घुस्दैछ त के को।
जानु चाहिँ पर्छ।
कता कता जाने रहर अब त सकियो।
तर आज भ्याउँदिनँ है।
अब हजुरको रहर होइन, भाउजूको रहर पुरा नि।
त्यो त हो।
त्यो त हो।
Yes,
Yes you're right.
होइन,
आफ्नो रहर पुरा गर्ने मान्छे त्यो सुत्दैछ नि त्यहाँ।
नाकमा हालौँ न यसरी।
अम्ला छ नि माथि। ए आफ्नो यस्तो लारी हिँड्नु खोज्यो नि है।
मेरै हो नि यो त। खै खिच त, यहाँ खिच्नु त पछाडि।
ए बाबा ल आएको मात्र पाइन्छ यस्तो है।
यहाँ पढ, यहाँ पढ, यहाँ तल के लेखेको?
Fight for the life you want.
अनि
कहिले त नि फाइट गर्ने छ नि।
फाइट भइसक्यो तर वार हारियो।
सही हो केटा, पत्रुको कमब्याक र फाइट हुँदै गर्छ।
मैले नि यति जिरोमा हान्नु पर्ला जस्तो छ यार फेरि।
कमब्याक त भयो। फेरि
हुन त भयो, कपाल पलाएकै छैन, पलाएकै छैन कपाल। अस्ति अङ्कलले हानिदिएको के? अँ स्वाट्टै हानिदिएछ बुढोले। खालि तलबाट हान्नु भनेको यहीँबाट हान्नु।
अनि सेभेन हान्नु भन्ने आएर आइस नि, हानिदियो नि सेभेन। अनि
पहिलाको दाग थियो नि त, त्यहीँ हान्नु भनेको स्वाट्टै यहाँबाट हानिदियो। अब हान्दिनँ भनेर यहाँबाट हानिदिएको, स्वाट्टै रहेछ नि।
मेरो चाहिँ यस्तो छ है फेरि चाउमिन जस्तो।
भएको खोक्का छ नि फेरि।
बुद्ध दा जिमसिम गरेर ज्यान बढाउनु न त।
अँ अब
ल त्यहाँ फुटसल ग्रुपमा जोइन भइसक्यो बुद्ध दाइ, के को फुटसल खेल्न जाने रे अब त।
अस्ति खेलेर नै आयो नि
हो र कुन पोजिसनबाट खेल्नुहुन्छ र हजुर?
डिफेन्स।
आमा ओइ मान्छेको लुकेको बल चाहिँ छ कि जस।
तर लोटेको यार दुई तिनचोटि यार पुल्टुङ पुल्टुङ यार खेल्नै नसक्दो रहेछ अहिले।
अनि त्यहाँ क्यामेरा स्यामेरा मागेर ल्याउनु पर्छ नि। अनि
ल आउनु दाइ, बट्टु बट्टु दाइ खानु।
यता यो मान्छेलाई
सक्दैन हाल्नु
मद्दत चाहिएको छ, कसैले मद्दत गरिदिनु होला।
खानु। ल बात म त झोल्दिनँ अलिकति।
खाना।
दही। मलाई त यो बुद्धि मनपर्छ कि भित्र।
कपाल धुँदा नि भइहाल्यो, म यहाँ भन्थ्यो।
एकछिन त्यहाँ छोडिदिनु भने सुत्दिन्छ त्यहाँ। दाइ सर्नु त अनि
लगडा यार, यस्तो यार शरीरको पार्ट पुर्जा के के दुखेको छैन यार।
त्यो अस्तिको राइडले हो कि भाइ?
होइन क्या दाइ यार, बौसिला हो कसम नहाँटे होइन बौसिला। कस्तो यार टाउको उस गरेर आएछ, आएछ कस्तो उठो।
बसिभन्दा नि यो चाहिँ
यहाँ नि दुखेछ, यहाँ नि दुखेछ, यहाँ नि दुखेछ।
यो त सही लागेको छ है, तर यो चाहिँ पेट चाहिँ नाइस लागेको छ।
टाउको नि कस्तो डल्लो देखेको यार।
बियर खायो भने त सन्चो हुन्छ।
ए पैसा देऊ त यहाँ।
ए के थियो?
भाइ कति हुन्छ हाम्रो दुईजनाको गरेर?
ओइ
आमो,
के क्या
खोइ बाबा।
भाले त दुलाको अफर फ्री भन्दै
दुला राजा हो भाइ, जति लिए नि हुन्छ माका।
दुईजना म दिन्छु, दुईजना म दिन्छु।
ओइ
ओए
पाहुना भन्दा अगाडि नै ड्याडी भइदिएको।
पानीपुरी पनि दिनु ल।
अँ ल त्यसको
दा मेरो नि जुत्ता नयाँ किन्नु पर्ने थियो बिहामा लाउनलाई।
त
हेर न मक्ख।
रेडी हो क्या दाइ, जे गर्नु नि रेडी आज त।
इमेजिन गरिदियो कि बुढोले कस्तो हुन्छ बिहा गर्दा।
त्यो त हामीलाई नि भसिदिनु भयो क्या, हेर्दै मक्ख पऱ्यो है।
ए
स्माइल त छुटेकै छैन यार कसम। छ्या।
आइब्रो काट्दै हुन्छ बरु। बुढोले पनि काट्दै हुन्छ।
यस्तै स्लाइस।
यो खै दाहिने कि देब्रे? दाहिने हो क्या है? दाहिने
तर दाइको त मेरो भन्दा पनि यस्तै भएछ है कपाल।
ए दाइ,
होइन बुढो यहीँ
आज त हजुर चिक्ना हुन्छ कसम।
दाहिने हो, मेरो त भुल्याएन।
मुख नि डेन्जर उ भएको छ, राम्रो भएको छ, टाइट हुन्छ हजुरको स्किन त। यो त बुढो नहुने छाला हो यार दाइ।
हो न।
अँ, बुढो हुन्न क्या हजुर, अलवेज 15। फर्स्ट टाइम गरेको हो?
ए भाइ कति भयो? ब्यान्ड तिर्दिन्छ रे मेरो, ठिकै धेरै लिए ब्यान्ड तिर्दिन्छ रे।
ए हो।
Thank you very very much. म त गएँ अब कपिङ गर्न जानु पर्ला यो चिसो होला है भाइ पानी है।
साह्रो छ।
आज कपिङ
ल दाइ, दुख्दैन?
हल्का।
त्यो अलिकति गर्छु
जी
चिनेन कि क्या आफ्नै गाउँमा।
यो त रन्डी साइलेन्ट पारामा घुम्छ त। खोइ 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 तेरै हो माछीको
यता घुम्न, यता घुम्न, यता। अनि कभर हेरेर चिन्नुहुन्न त नि, यस्तो कभर कसले लाएर हिँड्छ र अनि।
के आइफोन 14लाई 17 बनाएको हो कि के हो खास यो?
होइन
17 हो यो।
किनेको के
खोइ बेबी यता यता खिच त, यो त मलाई बिलिभै लागेन यार कसम यार।
तिमीहरू म एउटा बुढाले किन कसको फोन समातेर हिँड्दैछ?
अघि भ्लग बनाउँदा नि कसको भन्छ आएको।
यो त 17 नै हो त यार। अस्तिसम्म त म चाहिँ 14 हो कि 15 चलाएर बसेको त्यति त।
होइन होइन
14 थियो अस्तिसम्म। अस्ति भन्दा नि अब
हो र।
एप स्याप चेक गर्नु न ओरिजिनल हो कि होइन।
होइन यार राम्रो देख्दो रहेछ हेर न बेबी, उस डिएसएलआरले खिचे जस्तो देखिँदो रहेछ यार है।
एक्सपोजर घटाएर होला।
ए हो हरिप देखेछ त यार।
होइन, राम्रो देखेछ। होइन होइन, राम्रै छ।
हेर न ल।
ए
गोप्रो आउँदैछ के हो।
अरे ए अँ
है बेबी किनिदेऊ न यार मोबाइल यार, प्लिज यार
अप्रिल 9मा होइन?
ल ल।
किनिदेऊ न।
के
दाइ, गोप्रो हिजोतिर कस्तो हुन्छ अरू?
नकिन किन्ने मेरो डिजिआईको किन।
गोप्रो किन्ने रे, डिजेआई किन्ने
तगडा पतुले पनि आइफोन 17 प्रो म्याक्स किनिसकेछ, मैले फर्स्ट टाइम थाहा पाएको यार।
हिजो दिदीले हालिदिइसक्यो अरे।
अझ।
ए दुला राजा रेडी भएर आउँछ रे। खै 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 दाइ, आम्बो नयाँ होला नि त, टप टु बटम दाइ। ओ बुझ्नु दाइ, टप टु बटम नयाँ होला नि फेरि।
अफकोर्स
इङ्ग्लिस अब मुख नधुने, झुकेर नि घर गएर फेरि फेरि उस हुन्छ।
मोजा र बक्सर पनि है। खै कुन कलरको बक्सर लाउनु भयो? अहिले चेन्ज हुन पऱ्यो।
खोइ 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 कुन कलरको छ अरे दाइ?
यस्तो लाएर आउनु क्याल्भिनको।
अहिले कोट सर्ट लगाएपछि।
आज चाहिँ मैले बेबीलाई टी सर्ट किनिदिएको कि, अब बेबीले नि मलाई किनिदिन्छ अरे। ल जाऊँ न त बेबी, के किनिदिने हो, जाऊँ त, जाऊँ।
तिमीलाई म मसाज गर्नु लाग्छु क्या।
होइन होइन, कपडा किनिदेऊ न, जाऊँ जाऊँ न, जाऊँ न प्लिज।
कपडा त किन्दैन, म मसाज गर्नु।
स्कुल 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 जाऊँ न बेबी, जाऊँ न।
ए हल्ला नगर, उता क्यामेरा हटा।
अझै कराउन मलाई प्लिज, अलि डिप डिप भोइसमा प्लिज। ल देख्यो केटा मलाई यस्तो हेर्छ।
घरको सेटिङ बनाइनु अलिक क्लियर आउनु आउँछ।
आया ल केटा, कपाल सपाल काटिसकेको छौँ क्यारे, यस्तो देखेछ है, अलिकति अम्ब्रेला अम्ब्रेला जस्तो देखेछ। छेउछेउको मात्र हल्का काटेको कि यस्तै छ। अब फेरि पाल्नु पर्ने पछाडिको कपाल। अब एकछिन सपिङ, दाइको बिहाको लागि हल्का हिरो भएर जाऊँ भने के अरे, हेरौँ।
कि बिहान बिहान दादा
लगडा चल्दैछ है त अब आज सपिङ, दाइको बिहामा अब भाइहरूको सपिङ।
तपाईँ के गयो मेकअप गर्न?
माकडा बल्ल बल्ल। Thank you. ओ इन्ड्राइभ चाँडो, ढिलो भइसकेछ। तेरिका लगडा इन्ड्राइभ है
बाटो थाहा छैन है मलाई।
आइपुग्यो हामी चाहिँ। अनि एउटा कुरा यहाँ भर्खरै देखेँ, मलाई क्या चित्त दुख्यो क्या।
ए
मेरो अलि राम्रो है।
मेरो त चप्पलले मलाई सबको जुत्ता रे यार।
बिहान आउनु न।
ल बेबी जाम, के किनिदिन्छु, के किनिदिन्छु, जाम न बेबे।
म त एउटा यस्तै खिचिहाल्ने
तेरिका दामी हो कि तिमी हो कि खास? अँ मम्मी मम्मी ए
लाग्यो क्या। अब गरिमा हल्का जिन्स लाएर हिँड्नु होइन।
Main wire.
कति ऐया ऐया हो र,
ल बेबी, तिमीलाई त्यत्तिकै ऐया भने जस्तो लाग्छ होला होइन,
यसै ऐया कि ऐये भने
मेरो शरीरको कुन कुन पार्ट पुर्जा दुखेछ तिमीलाई थाहा छैन क्या। You can't even guess के, you can't know my.
फा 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 फा।
के हो
राम्रो छ, बच्चा जस्तो देख्यो। साइज भएन र।
अलिकति बाइक चलाउँदा त फकै हुँदो रहेछ यार है।
यस्तो बस त एकचोटि बस अनि उठ त, अनि उठ उठ न। पर्फेक्ट पर्फेक्ट।
हो यो नि किनिदिन्छु।
मैले किन्ने होइन के बाबु, अहिले म उता लग्छु नि फेरि नङ्गा बनाउन, नङ्गा बनाउन लगौँ पैसा, नाङ्गा के पैसा सकाइदिनँ के।
के बनाउन?
तर यो टी सर्ट त राम्रो देखियो यार, यो टी सर्ट त राम्रो देखियो कि।
यत्तिकै लाएर हिँड्ने हो।
राम्रो होइन भने राम्रो त हो।
यही फिट हो आज इङ्गेजमेन्टको।
अँ
योवालाहरू राम्रो रहेछ।
ल ल
एउटा चप्पल एउटा जुत्ता लाउँछु भयो।
जुत्ता लगाएपछि राम्रो देख्छ।
राम्रो है।
हो कपालले काटेँ
हल्का नुहाउनु पऱ्यो कि,
नुहाएँ नि अघि, टाउको नुहाएको नि।
त्यसलाई नुहाएको भन्दैन नि त।
एकचोटि त टुथब्रस गर्छु, जान्छु दाइको बिहामा, इङ्गेजमेन्टमा। आया
भयो, राम्रो देखेछ, राम्रो देखेछ।
प्यान्ट के हाल्ने होला?
किन किन न, म किनिदिन्छु कि किन न।
हो यो नि किनिदेऊ नि त, thank you.
हाल न, अरू के के हाल्ने हो कार्टमा हाल न। जुत्ता जुत्ता
जुत्ता त त्यो सोलोमनको नरहेछ, सोलोमनको भए किन्न हुन्थ्यो।
ए
अरू चाहिँ भन्,
त्यो होला त नि यार।
तिमी मलाई दुइटा कुरा नगर्दा।
मलाई कसैले किनिदिन्छु भनेको भए त म त खुसी भए ल भनेर सब हालिदिन्थेँ होला यार।
ल केटा, बिहाइन्ड the क्यामेरामा चाहिँ कुरा अर्कै हुन्छ है, त्यस्तो हुँदैन नि त्यहाँ।
केही हुन्न त्यस्तो, किनिदिन्छु भन्दा नि क्या अब
बिहाइन्ड the क्यामेरामा चाहिँ सरी ल
किनिदिन्छु भन्दा नि अब के भन्नु नि। Thank you भाइ। बुढेसकाल लाइची त ऐया कि ऐया हुँदो रहेछ यार। ओ नाइस। ए
पनि रहेछ यार यो त यार।
बवाल छ झन् चप्पलले
होइन, उस गर्नु पर्यो, त्यो दुईटा उस मात्र हाल्नु पर्यो।
टी सर्ट मात्रै लाने? किनिदिन्छु कि किनिदिन्छु भने, किनिदिन्छु के
ए ला त भाइ, ला त, यसलाई पैसा तिराउनु लैजा। किन्ने किने तिमीले ला।
अनि यही लाउँछ, यही हुन्छ सायद।
किनिदिन्छु भन्दैछु। अहिले लाएर हिँड न, यो खोल न, यस्तो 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 घिनलाग्दो कसले लाउँछ?
ल ल लाउनु हुन्छ, लाउनु नि त अनि
अहिले लाउ न।
यस्तो यस्तो जुत्ताहरू चाहियो।
किनिदिने त के, ल लाउनु नि त अनि।
किनिदिन्न क्या अहिले, क्यामेरामा मात्रै किनिदिन्छु भने अब किनिदिन्न, कहाँ किनिदिने उसले।
ए किनिदिनु जस्तो लाग्छ।
अँ लाग्छ, किनिदिन्न जस्तो लाग्छ।
ए
यो र यो दुइटा टी सर्ट मेरो औकात त्यो दुइटा टी सर्ट किन्ने मात्र छ।
यो
अँ यो र त्यो दुइटा होइन, यो र त्यो के।
यो त्यो चाहिँ लाउने,
अँ अँ
त्यो पनि किन्ने हो।
तिमीहरूले भन त, यो राम्रो देखेको छ भनेर।
यो त अलि
ल भन है, सबले भन है,
यो त राम्रो देखेछ।
यो राम्रो देखियो।
सबले भन, यो कस्तो देखाएको छ भन त।
अँ अँ के
म त यो
ओ my God,
राम्रै त देखेछ,
चाहिँ लाउने हो, जो जस्तो कार्टुनै देखेछ भने यही लाउने हो, म त लाएरै हिँड्ने हो।
राम्रै देखेछ त।
तिमीलाई मन पर्यो पत्रुर यो?
अँ राम्रै देखेछ, मलाई पनि राम्रै देखेछ।
मलाई त मन पर्यो।
तपाईँलाई राम्रो लाग्यो दाइ? तिमीलाई लाग्यो?
म त ठिक, मलाई राम्रो मलाई राम्रो लाग्यो।
मन परेको
अनि हार्ली डेभिडसन युएसए लेखेको रहेछ नि त, अनि त्यो भएर होला नि त।
होइन, यो चाहिँ कस्तो छ भने त्यो ज्याङ्गो ज्याङ्गो लाउँछ नि त।
राम्रै देखेछ त अनि।
मलाई त राम्रो लाग्यो, अरूलाई मतलब भएन। मलाई त
यो कपडा पनि राम्रो छ, यो पनि रहेछ।
त्यो पाइन्ट होइन अन्सी
होइन, किनिदिन्न
हो कि त्यो नि हो? ए
हो रे के ल भएको त अनि।
किनिदिन्न कि।
ल मैले दिएँ है त यो दुइटा।
बेल्ट पनि चाहियो होला।
तिमी ढुक्क लगेर जाऊ न त्यहाँ।
ल
होइन, त्यो राख्नु राख्नु त्यो अनि त्यो गरिदिनु ल।
गुड।
यो चस्मा गुड बोय देख्यो तिमीलाई, गुड बोय।
अँ त नि, यो राम्रो देखेको है। चस्मा होइन बेबी, अर्को त कुनै पसलमा सस्तो पाउँछ, त्यता जाऊँ कि।
होइन
यहाँ चाहिँ अलिक चस्मा चाहिँ महँगो हुन्छ, अरू कपडाहरू चाहिँ ठिकै हो, उस चाहिँ महँगो हुन्छ नि त।
यो किनिदेऊ नि त मलाई।
खोइ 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 खोइ। ए बेबी, एन्टिक ग्यालेरीमा बवाल बवाल पाउँछ त्यहाँ किनिदिन्छ एकदम।
ए तिमीलाई त कस्तो हिरो देखेछ
हिँड त हिँड हिँड।
हजुर उसमा पनि
त्यो देऊ न। ए त्यो चस्मा देऊ न, लाउँछु कि एकचोटि,
यो मैले किनेको
प्यान्ट त बेबीले किन्ने मात्र हो, हेर ल।
हेरेको पनि छैन।
यो नाम देखेको है। ल मा, यो पनि राम्रो छ त।
राम्रो देख्यो।
एउटा दादाको चाहिँ दह्रो सपिङ भइरहेको छ होइन, तिनवटा यस्तोवाला लम्बालेवाला टी सर्ट, एउटा प्यान्ट होइन। अनि पैसाको कमी छैन क्या दादासँग, बेबीले तिर्दैछ के, नो वरी के, when baby is here no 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 worry के भाइ भन्दै त होइन त, टेन्सन छ त अझै के किन्छस् भन्ने आएको थियो।
नवरी पैसाको चिन्ता छैन, दुःख।
तर मलाई चाहिँ होइन अलिकति म चाहिँ औकातमा बस्नुपर्छ जस्तो लाग्यो कि होइन,
चस्मा नि लिई भन्दै हुनुहुन्थ्यो अझै।
लिएन होइन त नि भाइ, हो कि होइन? ल त्यहाँ होइन केटा, अझै लि अझै लि भनिरहेको छ, तर मैले लिएन कि, त्यहाँ पुरै दर दिइरहेको छ है। ल केटा हामी चाहिँ बाहिर जाऊँ है, त्यो दह्रो बार्गेनिङ हान्दैछ बे। ल यो हो एउटा चाहिँ सब, ए सब हालिदिएको केटा।
फेरि सब हालेको पछाडि लुक ट्याग
यस्तो हो खास चाहिँ यो चाहिँ उस भयो क्या, के भन्छ अरे त्यो अर्को नर्मल टी सर्टहरू त लगाइरहेको छ नि त, यस्तोवाला चाहिँ मैले खासै लगाएको छैन।
ट्याग।
अनि त्योहरू कस्तो लाउनु मन लागेर लगाइदिएँ कि, अनि फ्रीमा पाएको तिनवटा हानिदिइहालेँ फेरि, आम्बो होइन।
गाह्रो।
सही
ल ल ल,
टेन्सन उता हामीलाई
यो चाहिँ फेरि कसैलाई मन नपरेको, दादालाई मात्र मन परेको यो चाहिँ फेरि।
ए म फेरि नमुना नमुना लाउँछु केटा हो है। अनि राम्रो छ तर कसम सिरियसली मैले एकदम लाउँछु होला अबदेखि यो चाहिँ।
त्यही भएर भर्खरै पनि
ए यो त धुस छ, त कपडा नभएर पो लगाएको थियो।
खोलखाल गरेको।
त्यही हो केटा, जस भाइले चाहिँ आज एकदम बवाल कपाल काट्दै जस्तो फिल आइरहेको छ कसम यहाँ।
यस्तरी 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 बस्नु त ल।
ल
टकेर गर्नु न हजुर चाहिँ, अनि पछाडिको देखाउने हो नि त, अनि कपाल नि।
के छ?
लगडा हामी चाहिँ यसो यता बार्गेनिङ सार्गेनिङ पेमेन्ट गर्दै गर्छौँ क्या होइन। बेबी पछितिर आऊ ल, म I will be outside waiting for you, let's go. होइन तर के छैन, म बेबी चस्मा नलिको, चस्मा दादाले किनिदिन्छ तिमीलाई अहिले राम्रोवाला। हो हो चस्मा म किनिदिन्छु क्या अहिले।
भयो।
चस्मा नलिनु म किनिदिनु।
तैँले लिइस्, तैँले के लिइस्?
म त लिएन, यो त दाइको हो।
यो के हो त?
चस्मा नलिको, चस्मा नलिको भन्यो, म किनिदिन्छु।
चस्मा यता किनिदिनुहुन्छ अरे हजुरले, चस्मा नलिनु रे।
पैसा लिएर आऊ त, वालेट लिएर आऊ त्यसको।
आपका वालेट चाहिए।
वालेट त्यो
अँ।
के वालेट भन्ने कुरा?
ए
वालेट त बोक्दैन नि मैले।
प्यान्ट किनिदिँदैछ नि, पेमेन्ट हुँदैछ, पेमेन्ट। कार्ड स्वाइप गर्ने खोज्दैछ कि होइन,
पाइन्ट जस्तै भयो त अनि किनिदिन्छु भनेर विचार भएको।
किनिदिएछ त नि प्यान्ट पनि,
एउटा प्यान्ट पनि छ, तिनवटा टी सर्ट एउटा प्यान्ट हो।
अनि यो राम्रो लाग्यो कि हेर्न ल मा, हेर्न कस्तो बबाल, यो सिल्भरीवाला वास रहेछ क्या होइन।
कपडा पनि राम्रो रहेछ नि फेरि। हेभी राम्रो
त्यो एउटा चाहिँ अलिकति डिजाइन राम्रो नभए अलिक जोतको लागेको थियो होइन। सबैको पैसा एउटै रहेछ त अनि यहीँनिर राम्रो नि
त्यहाँ पेमेन्ट हुँदैछ है।
हल्का उस पनि भयो।
यिनीहरूको जति पुरानो भयो झन् राम्रो राम्रो देखिरहेको। एकमा त राम्रो देखाउँछ, फेरि 0.5मा लाँडो जस्तो। 0.5मा त अनि त्यस्तै देख्छ, जुन पनि त्यही त हो नि। हेर्नु न, एकमा फेरि उयो हो कि क्या जस्तो देखाउँछ फेरि।
कहिले चाहिँ हेरौँ।
0.5मा फेरि
ए खिच्दै अझै, खिच्दै अझै।
ए ऊ
तेरो भ्लग आउनु त त्यस्तो भयो क्या बाबु।
tan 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 tan.
यतिकोमा हेलमेटको सिसा किन्न आएको कि अमन भाइको नयाँ बाइक है। आम्बो।
गाह्रो घुम्न जाऊँ है, पछाडि बस्ने मान्छे छैन।
सो गाइस फाइनली हामी चाहिँ हाम्रो चाहिँ हेलमेटको यो फेरिसकेका छौँ। यो चाहिँ मेरो के भएको थियो भने चाहिँ पुरानो चाहिँ यहाँ छ है, पुरानो पनि एकदम गुड थियो, यहाँ देख्न सक्छ पुरानो चाहिँ यो हो। स्क्र्याच त थियो तैपनि काम चलाउँदै थियो कि, तर के भइदियो भने चाहिँ यो पुरानोको चाहिँ
लुज भयो,
लुज भयो कि। जस्तो अहिले यस्तो हुन्छ नि त, त्यहाँ माथि टाइट हुन्छ नि, त्यो चाहिँ ढ्याप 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 लुज भएको भए गऱ्यो कि, त्यो भएर किनेको। हाम्रो त्यहाँ माथि प्यारो दाइसँग किनेको थिएँ, राम्रो छ है, सस्तो नि सस्तै, 700 रुपियाँ लिए।
नयाँ दे.
हुन त 400-500मा पनि पाउँछ नपाउने होइन, तर यो चाहिँ अलिकति एक्सरकै राम्रो त्यो हेलमेटमै पाउने चाहिँ। भाइहरू चाहिँ बल्ल आइपुग्यो यहाँ ट्याक्क लाएर। हो my God, दुईजनाहरू त पुरै दुला राजाको लागि यहाँ बुके लिन आइसौँ। त्यस कुन स्टाइलको चस्मा लगाएको त्यसले? ए यो बुद्ध दाईको लागि बिहाको लागि बुके दुइटा च्याक्क। अब जानुपर्छ रेडी भएर। लकडा खोइ जाने होइन बाबु? के रे?
कपाल नयाँ कतै हो कि? तपाईँ के हो त? कोरियन बोय हो। हेर्नु न तपाईँले हेर्नु न, कोरियन बोय। यस्तो यस्तो गरिदिनु न, यस्तो। ए मैले स्क्रिनसट गरेर हरेक टिकटकमा हालिदिन्छु।
केटा दादा गयो बिहातिर, बिहातिर गएर आउँछ।
के अरे तपाईँलाई उसको के भन्छ अरे भाइ त्यसलाई? के भएको अरे त्यो मेरो?
लोडो
अघिको त्यो युट्युबको।
Comedy.
युट्युबले उड्यो जिमेलले। ए जिमेल उस गर्न आउँछ?
We will do after we go there and come. के भन्छ कुन? लकडा दादा चाहिँ बिहामा आइसकेको छ, तर कन्फ्युजन चाहिँ के भयो भने चाहिँ कतानिर कतानिर हो यार। ओए कपाल त मलाई गुड भएछ त। ओए सुटबुटमा त हिरै देख्छ है दादालाई, तर यता चाहिँ अर्कै कुरा रहेछ होइन, त्यता अर्कै कुरा होला। My God, oh my God, यस्तो oh my God, with this beautiful lady, oh my God. ल है केटा, यहाँ बुद्ध दाइको यहाँ आज चाहिँ बिहाको कार्यक्रम। ओ my God, कडा। तर दाइ अलिकति भएन कि यो इङ्गेजमेन्टमा यस्तो बवाल लाखा भनेपछि बिहाको दिनमा कस्तो लाउने हो तपाईँले भने? यसलाई त फुलाप हाल्न गाह्रै छ त यो कपडालाई त। होइन कि है भाइ भन त है, यो त दामी छ है। अनि कसम कसम दामी देखेछ, कसम ढाँटे होइन। हो हो, खोइ जुत्ता? ओए आम्बो, दाइ बाक्कै हो कि क्या यो त? त्यतिकोमा दादा खानपिन आइसक्यो र यता हाम्रो कान्छा पाले पुरा
शुभ सन्ध्या, गुड इभिनिङ, नमस्कार, म सुनिल गुरुङ।
खाइदिएछ है त तमतम। ल केटा, यता यता आइसक्रिम यता। ल होइन, रुवा लाखा कि भाइ, त्यही भएर हो। तर दुइटा खान्थेँ। ल केटा हो, जस दाइको हल्का फुल्का इन्गेजमेन्ट भइसक्यो क्या अरे। क्यामेरा यता देखाउनै मिलेन के, ल्याम्प जस्तो। ल ओ भाइ यार, के छ?
एकदम बढिया दाइ, बढिया बढिया।
बढिया बढिया, thank you भाइ यार। ल केटा, दाइको बिहा स्या, बिहा भन्दा नि इङ्गेजमेन्ट भइसक्यो। अब भिडियो त मैले हाल्छु कि हाल्दैन थाहा छैन, यहाँ फेरि नहाल यताउता दिइरहेको छ दबदबा। अब हेरौँ कसरी हाल्छु, मैले थाहा छैन यो भिडियो चाहिँ है। हाले चाहिँ हाले, हाले छैन भने हाले छैन, त्यही हो कुरा चाहिँ। अब दादा त्यहाँ ट्याक्क लाएर आइसक्रिम खाँदैछ अहिले चाहिँ होइन। भाइ चाहिँ पुरै स्लो मोसनमा आउँदैछ फेरि यताबाट ड्याक ड्याक ड्याक। सबलाई जान्छु भन्दै बसिरहेको छ, नमस्ते गर्दै। ल फाइनली हामी घर आइसकेका छौँ र भोसडी भाइ, मेरो भाइ चाहिँ पुरा स्माइल दिइरहेको छ। Where the fuck are you from, my bro?
We from Kheriam, shout out Kheriam.
Chicken.
मलाई गेम हुँदैछ कि यहाँ बस्नु एकैछिन।
के गेम हो?
यसले यो धतुरे हार्यो भने होइन, यो हार्यो भने यसले यसको हातको ट्याटु देखाउँछ कि।
हातको टाटु?
अँ, हातको ट्याटु देखाउँछ कि।
यो त कस्तो लोडु जस्तो देखेछ त, हेर्न यहाँ। ए आमा, गेडा जस्तो देखेछ। के भएको यसको? यो फिल्टर हो कि के हो यो?
फिल्टर हो यसको।
ल केटा, त्यस्तो कुरा थाहा भएन कि होइन। दादा त्यसको चाहिँ आज बिहा एङ्गेजमेन्ट पार्टी थियो होइन।
म त
अनि दाइको चाहिँ एङ्गेजमेन्ट सिङ्गेजमेन्ट भयो।
सुन
अनि सबैजनालाई चाहिँ बोलाउनु पाएन दाइले, किनकि हल्का उसवाला थियो क्या, प्राइभेटवाला थियो क्या, त्यही भएर त्यस्तो भयो क्या होइन।
केटा, दे।
ए अरू केही पनि छैन यसको। युट्युब सुट्युब खै के हो भयो, के भयो भनेर।
मेरो त्यो के हो उडेछ कि गुगलको।
अनि के भयो त अनि?
अनि त्यो अब ब्याक गर्नुपर्ने भयो, तपाईँलाई आउँछ होला नि, हेरौँ न है।
हेरौँ न अब के हो ल।
ल
ल केटा, यसको अब युट्युब खै के भयो अरे, त्यो हेर्नु पऱ्यो अब। फेरि बिरालो बोकेर हिँड्नेछ फेरि। खोइ खोइ भाइ पछाडि यसको नाम के हो फेरि यसको?
ट्याटु देखा छिटो, ट्याटु देखा।
अँ
ए धतुरे
ए नाम राख्न बाँकी छ रे केटा, हेर त आम्बो।
हारिस नि त, बुझ्यो नि, ट्याटु देखा अब। के
1500 टी सर्टको प्राइस 1500।
ओए ओए, 1 1 1 1 भयो केटा।
म त गयो हग्न, हगेर आउँछु भाइ यार। सो गाइस, फाइनली घर पनि आइसकेको छ र भर्खरै फ्रेस पनि भएर निस्किसकेका छौँ र भर्खरै बाइक चलाइरहेको थिएँ। मैले एउटा कुरा चाहिँ नोटिस गरेँ है, जुन चाहिँ के छ भने चाहिँ होइन, यो भर्खर चलाएर ढ्याङडुङ गरेर चलाएको थिएँ है। यता आइज त भाइ, एउटा कुरा देखाउँछु म पहिलाहरू। यहाँ छु त, यस्तै छु त, तातो छ कि छैन ल भन्दै त पहिलाहरू। तातो छैन? अँ यहाँ चाहिँ अलिअलि तातो छ, यसले चाहिँ तातो छैन भने होइन। यहाँ तातो छ कि यहाँ तातो छ भन्दै ल।
यहाँ चिसो छ, यहाँ तातो छ।
एउटा कुरा चाहिँ थाहा पाएको कुरा चाहिँ यो भाग चाहिँ तातिँदो रहेछ होइन, जुनसुकै पनि तातिन्छ, तर यसको चाहिँ यो भाग चाहिँ धेरै नतातिँदो रहेछ कि, यो भाग चाहिँ अलिक चिसै छ क्या। मेबी अब धेरै नचलाएर हो कि के हो कुनै त्यो थाहा भएन। त्यति चाहिँ मैले उस भेटेँ यो साइलेन्सर पाइपमा। अनि डिफ्रेन्स चाहिँ अनि साउन्ड चाहिँ अब कस्तो आयो भने चाहिँ अब क्यामराम्यान कोही पनि छैन, नत्र मैले यस्तो चलाएर सुनाइदिन्थेँ। खिचिदिन्छ मेरो एकचोटि, म चलाउँछु, साउन्ड मात्रै सुनाइदिउँ कि है। ल यसरी ल खिच्नु त दाइको है, मेरो भाइ चाहिँ क्यामराम्यान है। ल यता ल यस्तो सुनिन्छ है राति चाहिँ। म नआएसम्म खिच है, म माथि गएर आउँछु होइन, कस्तो आउँछ साउन्ड के, उतासम्म चाहिँ आइज है, है उता माथि गएर आइहाल्छु है म है। ल केटा साउन्ड चाहिँ कस्तो आउँछ अहिले बाइकको चाहिँ?
वेमा।
यहाँबाट यस्तो माथि खिच है, माथि गयो कि अनि यहीँ बसिराख, म आउँछु है।
वाउ। आमामामामा।
मैले फेरि भुलेर बत्तीमा पनि बाल्न बिर्सेर रहेछ कि। ल केटा, साउन्ड चाहिँ त्यस्तै आउँछ होइन। भर्खरै अब कस्तो आयो, अब भाइले कस्तो खिच्दै थाहा भएन होइन। त्यस्तै यो बाइक चाहिँ हालसम्म अझै गर्नु छ, के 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 चेन्जेसहरू गर्नु छ। अनि यस्तो फिनिसिङ झिक्दै रहेछ, त्यस्तो राम्रो त छैन। यस त्यो ओरिजिनल लाई बिगार्नुभन्दा भरे यस्तो गरेको ठिक छ। अनि यति गरेको चाहिँ 5500 लिग्यो। अब सस्तो कि महँगो थाहा भएन होइन भाइ। है तेरिका, मेरो भाइको नाम के अरे, मैले जहिले पनि बिर्सिन्छु यार।
लप्सन।
रप्सन मा डेन्जर डेन्जर साइकल कुदाउँछ अरे ल्याएर है।
लप्सन।
ठुलोहरू बाइक किन्ने हो आमा, कुन चाहिँ कस्तो खाले, कस्तो खाले
हजुर। राम्रै।
राम्रो? यस्तो यो राम्रो कि नराम्रो?
राम्रो छ।
तर यस्तो खाले किन्दैन होला, अर्कैवाला किन्छ होला होइन। कस्तो बुलेट?
केटिएम।
हँ ओए आ डुक।
केटिएम।
ए मेरो भाइले चाहिँ फेरि केटिएम भनेपछि तँलाई चाहिँ रेसिङवाला मनपर्छ, झु झु झुवाला होइन। आइज त चढ्न त कस्तो देख्दो रहेछ हेरौँ। म यस्तो खिच्छु है दाइलाई है, दाइले स्टार्ट चाहिँ नगरे यार, माया कुराहरूले फेरि भुइँ होला। ल आफै चढ्न सक्छ? ट्राई गर, खस्यो नि के हुन्न, छोडिदे बालै हुन्न। खस्यो भने नि तँलाई म बचाउँछु, बाइक छोडिदे बाल भएर। ल म यस्तो धानिदिएँ ल। ल हेरौँ है त। ओए आमा रुप्सनले अँ ओए उता उता छेउमा उता राम्रोसँग हेरे पोल्ला है। यता खुट्टा यहीँ पोल्न सक्छ कि हो यहाँनिर त्यतातिर। ओए माको दामी देख्दो रहेछ त। यस्तो उभिन कस्तो देख्छ। ओए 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 आम्बो चेकै चेक। यसले यत्रोले चलायो भने त हरिफ देख्छ होला यार। यस्तो पोच्दैन, कस्तो वाला पोच दिन्छ। अलिकति लुक्सको पनि डर लाग्दो क्या, पिट्ला जस्तो लुक्स के। ओए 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 यता यता साइड ओए आम्बो सडै सड। ल दादा चाहिँ लास्टमा यहाँ लेक्सर आइसकेको छ, किनकि आज बेबीले मलाई यति धेरै सपिङ गरिदियो। ओ my God.
त्यही त, तिमीले त्यही गर्न खोजेको हो क्या? तिमीले 9000 रुपियाँ तिरेर।
ल ल अन क्यामेरा भन भन भन, रियालिटी कुरा भन। ल ल ल ल के अघि नै त्यो बिटी चाहिँ के त?
पैसा देऊ न। कस्तो बिटी हो र? पैसा चाहिँ दिनु पर्यो कि? पैसा देऊ मलाई, पैसै दिएको छैन के। लुगा किन्न सरप्राइज के, डाइरेक्ट दोकानमा गएर ला पैसा तिर्रे के।
म अघि नैको त्यो बोलेको उसहरू चाहिँ हाल्छु है। बेबी ढुक्क किन के किनिदिन्छु होला, मलाई किन्थ्यो भने त म त किनिदिन्छु। ए यार मैले कसम ल नहालिकन त्यो मैले प्यान्ट राख्न लाएको थिएँ।
अब म उताबाट हाम फाल्छु भनेर म हाम फाल्छु त? कस्तो कुरा गरेको।
के भनेको के?
उताबाट हाम फाल्छु भनेर मैले हाम फाल्छु तिर्दिन्छु भनेर तिर्दिन्छु त।
ल ठिकै छ ठिकै छ।
पैसा चाहिँ देऊ न पहिला, ए क्यामेरामै देऊ नि त पैसा। अरू बेला चाहिँ दिन्न भएर अहिले दियो भने दियो, न दिँदैन क्या। दिन्छु कि नै? बहिनीको पैसा खान लाज, बहिनीको पैसा खान लाज लाग्दैन?
हिँड हिँड एटिएम हिँड एटिएम हिँड एटिएम हिँड एटिएम हिँड।
ए जिस्काइदिएको हो कि बेबी? तिमीलाई मेरो बेबीको लागि मैले 9000को लुगा किन्न सक्दिनँ। के बोलेको तिमीहरू?
किन क्यामेरा बन्द हुने बित्तिकै अर्कै कुरा गर्छु यार माको सब त। लगडा त्यत्तिकोमा हामी फेरि धेरै पछि होइन, हामीले चाहिँ त्यहाँ अर्डर दिइसकेको छौँ करी नान र त्यो के अरे करी। म त खाँदिनँ कि आजबाट मेरो टाइट डाइटिङ हो, बिहान पनि थाहा पाइहाल्यो होला, हेल्दी नै खाइरहेको जस्तो लागिरहेको थियो। अहिले चाहिँ हामी आयो धेरै पछि। यो के हो यार यसको नाम? ए लेक साइडको यो फेवाताल जाने बाटोमा दुईजना हाम्रो।
कन्सर्ट हुन्छ क्या बेबी यहाँ त?
यहाँ कन्सर्ट होइन, यहाँ सोमबार हो कि के हो चाहिँ होइन, पुरै पूजा हुन्छ कि त्यो पुरा यस्तो आरती यहाँ डान्स हुन्छ कि, त्यो त डान्सलाई त थाहा छैन के भन्छ कि, तर मजा।
ए पूजा, आरती हुन्छ हौ, डान्स होइन, आरती।
ए आज सोमबार हो त, अनि आज किन भएन त?
आज थर्सडे, थर्सडे।
ए थर्सडे हो ल ल। अनि एक जुनी पछि आएको यार म यार, कसम यार। लेक साइड त आइरहेको छु कि, तर यहाँ चाहिँ म आउनु थिएन, आज आइयो केटा धेरै पछि। ओहो ल माया कति नजिक हो यार है, लास्ट नजिक देख्छ त बे।
हिजो मात्रै एक बोटमा चढेर गएछु
ल केटा ल केटा, रातिको भ्यू चाहिँ यस्तो छ है यतापट्टिको है। यता चाहिँ बेबीले पुरै मलाई एक्सर्साइज गर्न सिकाएको छ है। यस कमन डग। अँ ए यता खिच नि त, म हान्छु ल।
तिमी हान्ने हो कि मैले हो?
टिच मी टिच मी यस्तो।
ल यस,
अनि अगाडि पनि होला है।
हान हान हल्का यस्तो साइड साइड साइडमा। यस, या गुड, यो भनेको पर्फेक्ट। यो भनेको के हो थाहा छ? यो भनेको ट्रिगर भएको हो कि तिम्रो पेनलाई।
यो त हरियो दुख्यो क्या।
ठिक छ, ठिक छ, फेरि वान्स मोर। ए ओ या,
केटा हो, कसम हरियो दुखेछ यार, पात जाँदैछ।
अब तल पनि खुट्टा
अर्को मलाई पहिला जिम जाँदाखेरि सिकाएको थिएँ यस्तो।
ए
माता खुल्ली। कस्तो गर्ने यस्तो?
अब तल यस्तो यस्तो पनि गर नि त। त्यो होइन कि यस्तो के, यस्तो यस्तो हान न।
कस्तो? ए यस्तो
अलि चाक पछाडि उठाएर।
उठ्यो।
अब त्यो त थाहा छैन, जे होस् अब मिलाएर हान न।
सुतम भएर तिम्रो ढाडमाथि टेक्दियो।
त्यो ऊ भएर हो क्या, हल्का स्ट्रेच गर न।
यस्तो गरौँ, यस्तो।
त्यो होइन, त्यहीवाला हान त बिस्तारै
होइन, यस्तो गर्नु मजा आयो। त्यस्तो त दुख्दो रहेछ हौ।
बिस्तारै गर, दुख्ने चिज गर्नु परेन।
हो, त्यस्तो त्यो त हानिकारक हुन्छ नि त।
होइन होइन,
यस्तो गर्दा पनि दुखेछ, तर कस्तो यस्तो के कस्तो
त्यो बिस्तारै यस्तो यस्तो गर त। तलवाला एउटा लेफ्टले राइटलाई सिधा सिधा यसरी सिधा उभियौ न, सिधा यसरी, अनि यस्तो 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 हान त।
ए भयो। ए यस्तो ए लामो कहाँ।
ल
ए यो त खुट्टा दुख्यो यार।
अलि कति धेरै कम्प्लेन गरेको हो र।
ए स्क्वाट स्क्वाट स्क्वाट
ल स्क्वाट, ल हेर, यो केही के गर्न नआउने, यो कुन डिजाइनको स्क्वाट हो यो?
यस्तो होइन भयो त।
यो स्क्वाट होइन कि बेबी, यो त स्क्वाट होइन।
ल यस्तो गाह्रो भइरहेछ।
उभिएर के, उभिएर आधी बस्ने हो क्या स्क्वाट भनेको।
ए
उभियो त उयो, अँ अब आधी बस, अझै चाक चाक जा भयो, सिकाउन ल, आफू गर।
यस्तो भएन।
के गरेको यो?
स्क्वाट गर त ल तिमीले।
म गर्दिनँ।
Teach me how to do squat.
ल यतिकोसम्म त म गर्छु, यता नदेखाउ ल।
ल
यस्तो यस्तो यस्तो
ए माका यही हो स्क्वाट। ए ल ल ल ल मैले बुझेँ।
बुझ्यौ?
यति सजिलो नि।
हल्का थाई, तिम्रो थाई हो क्या यो, थाई दुख्न पर्यो।
यस्तो मात्र यति ल मा यी साइडबाट ल
अँ अलि अँ बस न। ल 10 10 हान नि त। ल 10 है, इजी होइन। अलिक फुल नबस न, आधी मात्रै बस, आधी मात्रै बस है, त्यो फुल होइन।
यो त बिगिनिङ हो नि त।
ल ल ल ल ल, 1,
ए यो त सजिलो छ त,
हात माथि गर त, 2, हात दुइटा माथि यस्तो, अझ 2 भयो क्या, 3, ल हिँड्दै हिँड्दै, 4, 5, 6, 7, के आधी नभ, ए यो त चिटिङ हो के?
हिँड्नै गरिदिन्छु मैले त्यो त। ए भयो ल मा हेर न ल, हावामा उड्दैछु।
उयो हो।
भएन 10 कार्टविल कार्टविल
10 गर न, 7 भयो। ल गर त ल, तिम्रो स्किल्स देखाऊ ल। केटीलाई इम्प्रेस पार्न जे नि गरिदिएको छ यार दाइले त,
can do it again. A meditation meditation.
जे नि गर्दैछ यार। हात पनि यस्तो यस्तो बाबा, यस्तो के, यस्तो यस्तो के, यता हेर न, यस्तो गर न, यस्तो तल हो या।
ओ बेबी म उड्ला जस्तो फिल भयो यार।
हो
अँ
ए
ए शरीर दुखेर भइरहेन भयो यार। लगडा यस्तो यस्तो कुराहरू चाहिँ हामीले लेकसाइड आयो भने चाहिँ जस अहिले चाहिँ रातिको 10:30 कि 11 त्यस्तै कति बजेको छ।
11 बजे होला हौ।
र अहिले चाहिँ सबभन्दा राम्रो मलाई लेकसाइडको लागेको भने यति राति पनि मान्छेहरू टन्नै आउँदो रहेछ रमाइलो गर्ने। यता हाम्रो प्यारा प्यारा दिदी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आफै गाइरहेको चाहिँ के गरिरहेको छ। यता चाहिँ अब अङ्कल आन्टी अब होइन भाइ बहिनीहरू पनि मजाले बाटोमा हिँडेको देखिरहेको थिएँ। अनि है भर्खरै त्यहाँ चाहिँ माछा पनि मारिरहेको थियो बे। हामीले के सामान हरायो होला भनेर पुरा सिङ्गा जस्तो हानिरहेको थियो कि होइन, पर एउटा सानो माछा समातिरहेको के। हुन त इलिगल हो कि, तर त्यो नि केही के कसको पाउँदैन पाउँदैन नि माछा पाउन।
ए यहाँ माछा मार्न पाउन्न हो र?
तर के गर्ने अब मारिरहेछ होइन, बाल भएन। अनि त्यसले गर्दा अब कसैको घरको के भन्छ अरे घरमा मासु पाकेछ भने why not होइन र, दिनमा पो गर्न पाएन त राति त चोर्न पाइहाल्यो नि। होइन यस्तो हो क्या, अन्टिल it's not के भन्छ अरे, अन्टिल पुलिसले देख्दैन एभ्रिथिङ is legal के।
त्यो चाहिँ हो।
पुलिसले देख्यो भने त लिगल पनि इलिगल हुन्छ त। त्यही हो कि कुरा कि बुझेनौ। त्यही हो, जस रमाइलो भइरहेछ।
अनि धेरै नै यहाँ टोइलेट हो कि के हो कुन्नि यो, यस्तो यस्तो कुरा पनि गर्ने टोइलेट त होइन कि हौ,
टुरिज्म टोइलेट होइन, पुलिसको के पो हो।
पुलिस होइन, टुरिज्म क्यापिटल अफ नेपाल भनेर बरु यो त गुड होइन, केही नहुनु भन्दा यो पनि राम्रो छ है। तर कम्प्लेन गरेँ होइन, टोइलेट बनाइदिएको भए इभन बेटर हुन्थ्यो क्या होइन। यस्तो के बेबी यो ठिक छ होइन, यसको पछाडि चाहिँ टोइलेट के च्याट्ट के होइन, राम्रो हुन्थ्यो नि त होइन।
या
हेलो मेरो साथी है केटा,
ल दाइको साथ चाहिँ घर गइसक्छ।
बाई बाई बाई।
बाई।
मेरो त्यो बाबु हो क्या, मेरो के अरे, मेरो के भन्छ त्यसलाई,
गाइड के त?
गाइड होइन हौ, मेरो शिक्षक, स्टुडेन्ट।
ए शिक्षक,
हुस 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 हुस
आफू टिचर हो।
या
ल ल एकचोटि उता गएर आउनु त, म उतानिर कुदेर जाऊ त, कुदेर आउन उता छोएर कति सेकेन्डमा सुन्दैछ नि तिमीलाई।
के गर्नु हो, तिम्रो आँखाले क्याप्चर गर्नु सक्छ?
अँ म यहीँ बस्छु। ए ढुक्क।
कुन चाहिँ छुने?
ऊ त्यो छ नि, ऊ त्यो खम्बा त धेरै
उ त्यो खम्बा कुन छ?
ऊ त्यो के, ऊ त्यो टाढाको अर्को सेकेन्ड खम्बा। ल ल ल ल ल यो नजिक भयो।
यो उहाँको? ल है त, छुची छोरा आयो,
ल ल है त, ल जाऊ न। ए किन चक्का हानेको हो र मलाई? जाऊ न छिटो।
छुची छोरा आयो त। कुन चाहिँ
ऊ त्यो सेकेन्डवाला है। अनि हल्का जिउ स्ट्रेच गर्दै जाऊ ल, यत्तिकै दौडिन मात्रै नजा।
हो?
उठ ल, म काउन्ट गर्छु नि, कसम आउँछ ल तिमी।
तिमी त झेली गर्छौ यार।
ए ढुक्क, भिडियोमा बोलिदिन्छु नि त, झेली गर्दैन ल। 3 2 1 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, यो त ए 19, यो त के गरे हौ। 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 39 40 41 42 43 44 45 46 47 ल तिमीलाई 60 सेकेन्ड लाग्यो। ओ you're hero दादा, हिरो, ये हिरो तपाईँ।
Thank you,
60 second, only 60 second क्या
thank you, I love you all, I love you, thank you, I love you all, motherfucker.
तपाईँ बवाल भयो।
It's so hard. I know I could achieve this.
हल्का त्यो जिउ हात सात यस्तो यस्तो गर्दै हिँड्न।
Yeah, I'm too strong.
yeah Yeah too strong.
I'm feeling energy in my veins. Oh my God. धेरै चोटि यहाँ पक्र्यो, त्यो लडा लसुन त्यत्तिकै दौडिनु हुन्न, सास फुस्छ यो मुजी ए भिडियोको चक्करमा हुन्न हुने कुरा गर्नुहुन्न, अहिले उतै बाटोमा घिटी घिटी हुन्छ मुजी।
छे होइन ठिक छ।
ल केटा एकछिनमा भेटौँला, पिस आउट।
नाइस नाइस वाला पिस आउट।
लगडा रातभरि ट्रिट हो क्या आज बेबीलाई। बेबीले मलाई सपिङ गर्दैछ होइन, बेबीलाई खुसी राख्नु मेरो जिम्मा हो क्या। ल पोखराको सबसे महँगो आइसक्रिम पाउने ठाउँ है बेबी है, बास्किन रोबिन्स भन्छ यसलाई है। Let's go, let's go. ढुक्क के, ढुक्क ढुक्क खाऊ ल, ढुक्क ढुक्क ढुक्क।
बेल्जियम चक्लेट छ।
डे ल केटा हो, यहाँ चाहिँ फेरि फ्रीको लागि त टेस्ट पनि गरिदिनु लाग्यो त यार। आम्बो के हो भनेको, 490 छ त बेबी। ए अगायो भयो, पुग्यो जाम। एउटा भन न, म्याङ्गो खाम कि म्याङ्गो? ल मा तिमी त औडा रहेछ यार। अँ त्यही मात्र हो, अर्को खान सक्दैन नि भाइ यार। ल केटा खुलाइदियो क्या, जे नि खाम भन्दा होइन बेबी छोडिदेऊ यार, औकात झरिसक्यो यार।
यो उ गर्दैन प्याक।
465को आइसक्रिम जिन्दगीमा फर्स्ट टाइम खाएको यार केटा, मिठो हुँदो रहेछ यार। नो यार बेबी यार, हाम्रो नानी स्कुरिङ राइट आउटसाइड यार। कमान यार बेबी यार, कमन डग केटा, 465को आइसक्रिम यार। ड्याम यता खिच न एकचोटि।
मलाई त किन्दैन यार यो आइसक्रिम यार, लास्ट स्क्याम हान्थ्यो यार।
केटा यार कसम ढाँटे होइन, यसलाई 465 पऱ्यो होइन, तर हरिप मिठो छ यार कसम यार।
यहाँ एउटा फ्लेभर पाउँछ कि बेल्जियन चक्लेट भन्ने, यस्तो बब्बाल हुन्छ कि बेबी यो।
मलाई त्यो हरिप लाग्यो होइन। 465 भन्नु कति महँगो हो नि त होइन, मेरो लागि चाहिँ महँगो केटा हो, तर कहाँ खिचेको हो त्यो, तर एकदम मिठो छ यार कसम, दामी छ यार केटा यार।
खै
मलाई त हरिप लाग्यो कसम।
खैदेऊ, तिमी धेरै खाने होइन क्या।
कुनै कुनै सामानहरू चाहिँ महँगो पऱ्यो नि लोडा लसुन जस्तो हुन्छ भने यो चाहिँ महँगै पऱ्यो नि बवाल छ यार। मलाई चाहिँ मिठो लाग्यो, अब तिमीलाई कस्तो लाग्छ?
यसो गर, तिमी स्कुटर चलाऊ, म पछाडि बसेर खान्छु अब। ल।
यो चाहिँ के हो नि?
न ए।
हेरौँ न। बेबीले फेरि यहाँ यस्तो पनि किन्ने चाहिँ मलाई। Thank you.
त्यो उल्टो पाल्टो नगर्नु न प्लिज। हेलो।
के हो त यो?
घर गएर हेरे हुन्न ए।
के हो यो?
यो अँ, कति यसको कति रुपियाँ गेस?
के हो? यसको पर्यो होला नि 400-500 रुपियाँ। कति रुपियाँ हो?
395।
ल, तर यस्तो कुराहरू चाहिँ खाने औकात चाहिँ छैन मेरो। ल्याउन आइसक्रिम खानु।
खानु हुँदैन कि, घाँटी दुख्छ धेरै।
धेरै कस्तो छ यार त, प्रिन्सेस ट्रिटमेन्ट चाहियो अरे।
तिमीलाई यो प्रिन्सेस ट्रिटमेन्ट चाहिने त।
सो गाइस, यति भन्दै आजलाई यति नै। सी you tomorrow. बाटो घुमाउनु सही हो म्याजाक्ने। बेबी चाहिँ जान्छ होटलतिर। Bye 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 bye.